नेपाली कांग्रेसलाई कसरी अगाडि बढाउन सकिन्छ, सक्षम बनाउन सकिन्छ, सबल बनाउन सकिन्छ र यो दुई तिहाईको सरकार विरुद्ध हामी अब जागेर एकजुट भएर यसको विरुद्धमा हामी लाग्नुपर्छ भन्ने उद्देश्यसहित हामीले यो जागरण अभियान कार्यक्रम सञ्चालन गरेका छौँ र यही कार्यक्रममा यहाँ आज सभ्य र भव्य।
न्यारो काण्ड, तपाईको बुढी गण्डकी काण्ड जस्ता धेरै काण्डै काण्डमा मचिएको यो सरकारका कारण कतै यो संविधान कार्यान्वयन नहुने हो कि भन्ने चिन्ता आम नागरिकलाई भइरहेको अवस्थामा अब नेपाली कांग्रेसले यो संविधानलाई हुबहु कार्यान्वयन गर्नको लागि यो संविधानलाई दूर दराजमा रहेका सबै कांग्रेसी र सबै नागरिकको पहुँचमा पुग्ने गरी कार्यान्वयन प्रक्रियामा लैजानको लागि हामीले यो अपनत्व लिएर बीपी कोइरालाको 106औं चाहिँ जन्म जयन्तीको अवसरमा आज हामीले 106वटा मैनबत्ती पनि हामी यहाँ प्रज्वलित गर्यौं। र
धन्यवाद यस कार्यक्रमका सञ्चालक श्रद्धेय पारस पाण्डेज्यू, यस कार्यक्रमका श्रद्धेय सभापति प्रदेश नम्बर 5 ख का सभापति श्रद्धेय रामबहादुर थापाज्यू र आज यस कार्यक्रममा उपस्थित सैनामैनाका नगर सभापति रामप्रसाद अधिकारीज्यू, जिल्ला सदस्यज्यूहरू, क्षेत्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँ उपस्थित विभिन्न तह र तबकामा रहनुभएका नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू।
यो हो रेडियो सैनामैना 91 मेगाहर्ज।
लागि उपयुक्त संविधान आएको छ। तथापि सरकारका कमी कमजोरीका कारण यो संविधान कार्यान्वयनमा फितलो भएर जनतामा निराशा उत्पन्न भएको अवस्था सिर्जना भएको छ र हरेक तहमा अहिले संविधान कार्यान्वयन भन्दा पनि संविधानलाई कसरी तोडमोड गरेर आफ्नो स्वार्थ सिद्धका लागि जुन जनप्रतिनिधिहरू छन्, अहिले नेकपाको सरकार छ, यसले संविधानलाई धेरै तोडमोड गरिरहेको छ र संविधान कार्यान्वयनमा धेरै ढिला सुस्ती भएको छ र यहाँका कानुनहरू संविधान सङ्गत रूपले नबनेर यसलाई तोडमोड गरेर बनिरहेको अवस्था छ। तपाईहरूले देखिराख्नु भएको छ, यहाँका संवैधानिक निकायहरूलाई सरकार नियन्त्रित बनाइँदैछ र यहाँ कानुनका हरेक कुराहरूलाई जनताले पाउनुपर्ने अधिकारबाट वञ्चित गराइएको छ। अहिलेको केन्द्र सरकारले आफ्नो अधिकारहरू केन्द्रमा सीमित राखेको छ, प्रदेश सरकारलाई दिएको छैन, प्रदेश सरकारले स्थानीय तहमा दिएको छैन। यसबाट पनि के सिद्ध हुन्छ भने यो संविधान अहिलेसम्म कार्यान्वयन भएको छैन। संविधानमा उल्लेखित छ यो निमुखाहरूले न्याय पाउनुपर्छ, शरीर नाङ्गो भएकोले नाना पाउनुपर्छ, खाना नपाउनेले खाना पाउनुपर्छ, घर नभएकाहरूले छाना पाउनुपर्छ भनेर संविधानमा उल्लेखित छ। यो मौलिक हक अधिकारका बारेमा आएको छ। आज सरकारका कमजोरीका कारण यी कुनै कुराहरू हुन सकेको छैन। यी नभएका कारण अहिले नेपालको संविधान नै कार्यान्वयनमा फितलो भएर यो पद्धति जुन हामीले अहिले मानिरहेको छ, यो लोकतान्त्रिक पद्धति नै कोल्याप्स होला कि भन्ने डर हामी सबैलाई लागिराखेको छ। त्यसकारण हामी प्रतिपक्षमा भए तापनि हामीले सरकारलाई सही कामको लागि साथ दिइरहेको अवस्था छ। हामीले साथ दियौँ भने काङ्ग्रेसले केही बोलेन साथ दियो भन्ने हुन्छ, हामी विरोध गऱ्यौँ भने प्रजातन्त्रप्रति यो आस्थावान छैन भन्ने चार्ज लागिराखेको छ। त्यसकारण हामी अब सुचेतित भएर अब हामी चुप लाएर बस्ने दिन सकिएका छन्। विकास निर्माणमा भ्रष्टता बढिराखेको छ, अनियमितता भइरहेको छ, मान्छेहरूलाई शिक्षाहरू निशुल्क पाउने शिक्षाहरू अहिले पैसामा पनि नपाउने अवस्था परेको छ। मेडिकल माफियाहरू जागरुक भएका छन्, पैसा तिरेर मान्छेहरूले पढ्न नपाउने अवस्था सिर्जना भएको छ र यी विभिन्न कुराहरू छ। अहिले हेल्थ पोस्टमा गयो भने स्वास्थ्य उपचारका राम्रो छैन। अहिले यहाँ नेपालमा डेङ्गुबाट सारा मान्छेहरू पीडित भएको अवस्थामा सरकारका मन्त्रीहरू विदेशमा सैर गरिराखेको अवस्था छ। हामीले के भन्न चाहन्छौँ भने ती मन्त्रीहरू, ती केन्द्र सरकारका मन्त्रीहरू अहिले जनताका हितमा, जनताका लागि के काम गर्ने भन्ने बारेमा उहाँहरूलाई हेक्का छैन, कति दिन सरकारमा बस्ने भन्ने बारेमा उहाँलाई चिन्ता छ। त्यसकारण हामीले सचेत गराउन चाहन्छौँ, तपाईँहरूले यही रवैया रहिरह्यो भने यो सरकारको यो पद्धति जुन हामीले ल्याएका छौँ, 70 वर्षभन्दा लामो समय सङ्घर्ष गरेर यो लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, यो पद्धतिलाई बलियो बनाउनको लागि अब हामीले सरकारका मुख हेरेर मात्र हुँदैन, हामी प्रत्येक नागरिक सचेत भएर लाग्नुपर्ने अवस्था सिर्जना भएको छ। के महिला, के दलित, के जनजाति, के मुस्लिम, के मधेसी, के पहाड, के हिमाल, के मधेस, के तराई सबैका मान्छेहरू लाग्नु परेको छ। अहिलेको मुख्य नारा पनि हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस भनेर एउटा अभियानका साथ हामी लागेका छौँ। त्यसकारण हामी हिमालदेखि तराईसम्म जोड्ने अब नेपाली कांग्रेस छ। सबैका भावना बुझ्ने पार्टी भनेको नेपाली कांग्रेस नै हो। त्यसकारण हामी अब जुन जनताले नेपाली कांग्रेसप्रति भरोसा गरेको छ, जुन आशा राखेको छ, विश्वास राखेको छ, त्यसलाई कायम गराउन पनि जनता अब माझमा कांग्रेस आएको छ। अहिले आएर किसानका माझ गयो भने मल पाउने अवस्था छैन। खेतमा मल हाल्न नपाएर किसानहरू एकदम हाहाकार मचिएको छ। ब्ल्याकमा पनि मल छैन र अहिले गएर संस्थागत रूपमा सहकारीहरूमा पनि मल दिइराखेको अवस्था छैन र नेपालमा अहिले चाहिने मात्रामा मल भित्रिएको पनि छैन। यसले गर्दा के गरेको छ, सरकारले परनिर्भरता अटोमेटिक आफैले ल्याएको छ। किनकि जनतालाई आफ्नो खुट्टामा उभिन सक्ने, कृषकहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने बाट यसले वञ्चित गराउन खोजेको छ। त्यसकारण हामी अहिले हरेक गाउँ गाउँमा गएर मलका बारेमा, जनताका हकका बारेमा, हितका बारेमा हामीले आवाज उठाउनु परेको छ। अहिले महिलाहरू त्यसै अवहेलित अवस्थामा छन् र यिनीहरू हिंसामा पीडित छन्। दलित विपन्नहरू त्यस्तै किसिमबाट छन्। गाउँ गाउँमा बलात्कार र हिंसामा पीडित भएको हामीले देखेका छौँ। हामीले सुन्नमा आउँछ बसमा चढेर हिँड्ने महिलाहरू बलात्कृत भएका छन्, कुनै बासा बस्ने मान्छेहरू बलात्कृत भइरहेको छ, स्कुल जाने केटाकेटी बलात्कृत भइरहेको छ, स्कुल जान हिँडेका केटाकेटी एसिड आक्रमणमा परेको अवस्था छ। यसकारण यो सरकार सुरक्षाको क्रममा पनि जनतालाई सुरक्षा दिन नसक्ने अवस्था छ र भ्रष्टाचारमा लिप्त छ। आफ्नो स्वार्थ सिद्धिका लागि हर प्रयत्न अगाडि बढिराखेको छ। त्यसकारण पनि हामीले आज मेनबत्ती बालेर सचेत गराएका छौँ र उनीहरूको मनमा यो मेनबत्तीले केही भए पनि नेपाली कांग्रेसको उज्यालो पनि तिनीहरूको हृदयमा जागोस् र उनीहरूले अँध्यारो उनीहरूको मनमा भएको कालो करतुतलाई उज्यालो बनाइदियोस् र भोलिका दिनमा उनीहरूले नराम्रा कामहरू गर्न नसकुन् भनेर नै हामीले मेनबत्ती बालेका छौँ। र आगामी दिनमा सबै ठाउँमा नेपालीहरू उपस्थित हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा आफ्ना घरबाट दिदीबहिनीहरू खाना पकाउने काम, विभिन्न काम छोडेर दाजुभाइहरू यहाँ आउनुभयो, उपस्थित हुनुभयो, सहभागिता जनाउनुभयो। यो कार्यक्रममा जुन तपाईँहरूको क्रियाशीलता देखियो यसका लागि पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।
अहिले दुई तिहाईको सरकारले मनमानी गरेको छ। यदि हाम्रा पालामा, हाम्रा नेताको पालामा यो संविधान बन्न नसकेको भए अहिले उहाँहरू यसरी रजाई गर्न पाउनुहुन्थेन र हामीले यो संविधानलाई जारी गर्न, यो संविधानलाई परिमार्जित गर्दै अगाडि लैजानको लागि पनि हामी नेपाली कांग्रेसको योगदान रहनेछ। तसर्थ हामीले आज यो कार्यक्रम गर्दै गर्दा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो हाम्रो संविधान, लोकप्रिय संविधान, सबैले रुचाएको संविधानमाथि बसेर हाम्रा अहिलेका दुई तिहाई सरकारले खेलवाड गर्दैछन्, यसलाई खबरदारी गर्ने कार्यक्रम रहेको छ। यसै गरेर हाम्रो जुन नेपाली कांग्रेसको केन्द्रीय निर्देशन अनुसार हामीले दोस्रो चरणको जागरण अभियान सुरु गर्दै गर्दा हामीले बीपी जयन्तीको अवसर पारेर 106 बिरुवा रोपेर हामीले वातावरणीय संरक्षण गर्दै हामीले यो कार्यक्रमको उद्घाटन गरेका थियौँ भने आज हामीले असोज 3 गते हामीले यो संविधान दिवस पनि मनाउने कार्यक्रम रहेको छ र हामीलाई निर्देशन गरे अनुसार प्रत्येक निर्वाचन क्षेत्रको क्षेत्र प्रदेशमा यी कार्यक्रमहरू सञ्चालन भइरहेको छ र आफूले गर्ने कार्यक्रमहरू आफ्नो तरिकाले गर्नुभएको छ। हामीले यसरी कार्यक्रम यहाँ सम्पन्न गरेका छौँ।